नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र आज तपाईहरुको माझमा म आज बुधबारे बसाइमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तर जुन रहेको थियो त्यसलाई तपाईहरुको माझमा लिएर आएको छु। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही भए कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। आजको गोरखापत्रमा पहिलो नम्बरमा चाहिँ रहेको थियो महत्त्वपूर्ण सामान्य ज्ञानको समसामयिक प्रश्न उत्तर रहेको थियो एउटा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो भन्ने रहेको थियो। यसको उत्तरमा चाहिँ 2081 भदौ 13 मा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक चाहिँ प्रमाणीकरण भयो। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते, राष्ट्रिय सभाबाट भदौ 6 गते चाहिँ पारित भएको थियो। प्रमाणीकरण चाहिँ 2081 भदौ 13 गते भयो र विधेयक प्रतिनिधि सभाबाट 2081 साउन 30 मा र राष्ट्रिय सभाबाट चाहिँ भदौ 6 मा पारित भएको थियो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर जगमान गुरुङलाई चाहिँ मातृभूमि राष्ट्रिय सम्मान 2080 प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ, यस वर्ष 2081 को डाक्टर हरिदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमी पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अनुजा सिंह राठौरलाई, लघु उद्यमी नेपालगञ्जका रहेका छन्, उनलाई चाहिँ लघु उद्यम पुरस्कार चाहिँ प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? यसको उत्तर रहेको छ भोजपुर सङ्खुवासभा रहेको छ। भोजपुर र सङ्खुवासभालाई चाहिँ रुद्राक्षको राजधानी समेत भनेर चिनिन्छ। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी पनि भनेर चिनिन्छ। अर्को प्रश्न उत्तर रहेको छ, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ कनिज युनिज स्मिथ रहेका छन्। कनिज युनिज स्मिथ हुन्। सन् 2024 जनवरी 25 मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई चाहिँ नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन पाउँदैनन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेको छ? हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन अथवा नेटो पनि भन्छौँ हामी त्यसलाई, त्यसका सदस्य राष्ट्रहरू कति रहेका छन्? यसको उत्तर रहेको छ 31वटा रहेका छन्। अर्को प्रश्न उत्तर रहेको छ, सिएनएन हिरो घोषित हुने पहिलो नेपाली को हुन्? सिएनएन हिरो घोषित हुने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ अनुराधा कोइराला सन् 2010 मा। दोस्रो नेपाली चाहिँ पुष्पा बस्नेत हुन्, सन् 2012 मा चाहिँ सिएनएन हिरो घोषित हुने पहिलो नेपालीहरू हुन्। अर्को प्रश्न उत्तर रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ मुकेश कायस्थलाई। अर्को प्रश्न उत्तर रहेको छ, आनुवांशिक रूपमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रिचर्ड स्लेटम्यान रहेका छन्। आनुवांशिक रूपमा चाहिँ परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्ति चाहिँ रिचर्ड स्लेटम्यान हुन्। प्रत्यारोपण सन् 2024 मार्च 16 मा गरिएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, अल्पसंख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? अल्पसंख्यक झाँगड समुदायबाट चाहिँ पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ वन्दना झाँगड, राज्य मन्त्री कोशी प्रदेशका रहेका छन्, जो चाहिँ झाँगड जातिबाट पहिलो समुदायबाट पहिलो चाहिँ पटक मन्त्री बन्न सफल व्यक्ति चाहिँ वन्दना जागड हुन्। अर्को प्रश्न उत्तर रहेको छ, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? उत्तर रहेको छ कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29औं आयोजना मिति चाहिँ 2024 नोभेम्बर 11-12 वाकु अजरबैजान रहेको छ। 2024 नोभेम्बर 11-12 वाकु अजरबैजानमा चाहिँ राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी कोप 29 आयोजना भएको थियो। अर्को प्रश्न ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? काठमाडौँ रहेको छ। ट्राभल वेबसाइट ट्रिप्स एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा चाहिँ सन् 2024मा चाहिँ पहिलो नम्बरमा पर्न सफल गन्तव्य चाहिँ काठमाडौँ रहेको छ। अर्को प्रश्न रहेको छ, सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइमा स्काई ड्राइभ गरी र महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउने सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ शीतला महाराज भारतका। सन् 2023 नोभेम्बरमा चाहिँ सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट स्काई ड्राइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल व्यक्तित्व हुन्। अर्को प्रश्न रहेको छ, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिले भएको? नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2079 माघ 22 मा भएको। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? यसको उत्तर रहेको छ 58 देशमा चाहिँ नेपालको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। अर्को प्रश्न रहेको छ, हाल गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कति भाषामा प्रकाशित हुन्छ भनेको छ? 37 भाषामा चाहिँ हाल गिनिज बुक अफ वर्ल्ड रेकर्डको भाषामा प्रकाशित हुन्छ। अर्को प्रश्न रहेको छ, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्प। अमेरिकी इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्प हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले नुनको दैनिक उपयोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? यसको उत्तर रहेको छ 3 देखि 5 ग्राम। विश्व स्वास्थ्य सङ्गठन WHO ले चाहिँ नुनको दैनिक उपयोग मात्रा चाहिँ 3 देखि 5 ग्राम निर्धारण गरेको छ। अर्को प्रश्न रहेको छ, इन्टरपोलको सदस्य नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोलको सदस्य नेपालले कहिले प्राप्त गरेको? यसको उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27मा चाहिँ प्राप्त गरेको। अर्को प्रश्न रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? यसको उत्तर रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ गर्ने गरिन्छ। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? यसको उत्तर रहेको छ BBIN initiatives भनिन्छ। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरेको सम्झौतालाई चाहिँ BBIN initiatives भनिन्छ। BBIN initiative भनिन्छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको उत्तर रहेको छ मकै। नेपालको प्रमुख खाद्य बाली चाहिँ धान हो भने दोस्रोमा चाहिँ मकै रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ नेपालमा। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? नेपालमा चराको स्वर्ग भनी कुन ठाउँमा चिनिन्छ? यसको उत्तर रहेको छ कोशी टपु वन्यजन्तु आरक्षणलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको? नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको? यसको उत्तर रहेको छ जुद्ध शमशेरको पालादेखि कागजी नोटको सुरु भएको। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्धारण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गरिने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 1988मा चाहिँ गरिएको। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्प्रदेशीय निकाय IPCC को गठन चाहिँ गरिएको हो। कहिले गरिएको त? सन् 1988मा।